देशभित्र मात्रै होइन, पार्टीभित्र पनि विशेष परिस्थिति छ। किनभने भदौ 23 र 24 गतेको विद्रोहपछि, जेनजी विद्रोहपछि मुलुक नयाँ चरणमा प्रवेश गरेको छ। त्यस सँगसँगै पार्टी पनि महाधिवेशनको चरणमा प्रवेश गरेको छ। अहिले पार्टीको 48 दिन लामो बैठकले पार्टीको 15 महाधिवेशनको कार्यतालिका तयार गरेर त्यसलाई सार्वजनिक समेत गरेर महाधिवेशनका प्रक्रियाहरूलाई अगाडि बढाइराखेको अवस्था छ। क्रियाशील नवीकरण र नयाँ वितरणको क्रम अगाडि बढेको छ र पुसको 28 गतेभित्र महाधिवेशन सम्पन्न गर्ने पार्टीको निर्णय छ र सँगसँगै पार्टीका 2488 महाधिवेशन प्रतिनिधि साथीहरूले पार्टीको नियमित महाधिवेशन पार्टीको विधानको समय सीमाभित्र नै सम्पन्न हुनुपर्छ, अन्यथा विशेष महाधिवेशन आयोजना गरियोस् भनेर केन्द्रीय कार्यालयमा दर्ता गराएको महाधिवेशनको आयोजनाको प्रस्तावसहितको निवेदन केन्द्रीय कार्यालयमै छ अहिले। त्यसो भएको हुनाले पार्टीलाई पुस 28 गतेसम्म महाधिवेशन सम्पन्न गर्नुपर्ने जिम्मेवारी छ र त्यो जिम्मेवारीमा हामी एकताबद्ध भएर लागेका छौँ। अहिले महाधिवेशनसँग सम्बन्धित विषय निर्विवाद रूपमा अहिले अगाडि बढेको छ, त्यो विवाद अहिले छैन। किनभने नियमित महाधिवेशन सम्पन्न भयो भने विशेष महाधिवेशनको आयोजनाको आवश्यकता पर्दैन भनेर हामी आफैले नै भनेको हुनाले अहिले नियमित महाधिवेशनको प्रक्रिया अगाडि बढिरहेको स्थितिमा महाधिवेशन सम्बन्धी विवाद अहिले छैन र हामी विशेष महाधिवेशनका पक्षधरहरू पनि नियमित महाधिवेशनलाई समयभित्रै सम्पन्न कसरी गराउन सकिन्छ भनेर आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित छौँ। मेची महाकाली पार्टीका सबै साथीहरू त्यसमा केन्द्रित छन् र सिङ्गो पार्टीको सम्पूर्ण तागत, सम्पूर्ण क्षमता चाहिँ महाधिवेशन गराउन लागेको छ। त्यसैले हामीलाई विश्वास छ यो समय सीमाभित्र महाधिवेशन हुन्छ। यदि यो समय सीमाभित्र महाधिवेशन भएन भने, महाधिवेशन चाहिँ सम्पन्न गर्न सकिएन भने विशेष महाधिवेशन गराउनै पर्ने दबाब र वैधानिक बाध्यता पार्टीसँग छँदैछ। यसलाई बुझेर, यसलाई आत्मसात गरेर पार्टीले निर्धारित समयभित्र महाधिवेशन गराउँछ भन्ने हामीलाई विश्वास छ एकातिर भने, अर्कोतिर देशमा विषम राजनीतिक परिस्थिति छ। 23-24 गतेको जेनजीको आन्दोलनपछि, जेनजी विद्रोहपछि नेपाल अघि नै मैले भने नयाँ चरणमा प्रवेश गरेको छ। संविधान मूर्छित छ, जननिर्वाचित संसद विघटित छ, मूलधारका राजनीतिक पार्टीहरू किनारामा धकेलिएका छन् र केन्द्रीय भूमिकामा रहेका पार्टीहरू भूमिकाविहीन भएका छन्। एक प्रकारले भन्ने हो भने सरकार चलाउने ठाउँमा, संसद चलाउने ठाउँमा नेपाली कांग्रेस, एमाले, माओवादी, नेपाली कम्युनिस्ट भएको छ अहिले लगायतका पार्टीहरू, संसदमा रहेका पार्टीहरू अहिले चाहिँ नि केन्द्रीय भूमिकामा छैनन्। फागुन 21 गते संसदीय निर्वाचन तोकिएको छ र फागुन 21 गते सम्पन्न गर्ने भनेर तोकिएको निर्वाचन समयभित्र हुन्छ कि हुँदैन भन्ने कुरामा पनि संशय छ, अलमल छ, प्रश्नहरू उठिराखेका छन्। शान्ति सुरक्षाको स्थिति र 24 गते चाहिँ जेल तोडेर भागेका कतिपय चाहिँ फरार कैदीहरू, हतियार चाहिँ भगाइएका हतियारहरू कहाँ छन् भन्ने प्रश्न पनि उठेको छ र त्यो निरूपण भएको छैन र चाहिँ मौसमको पनि समस्या देखिएको छ। फागुन 21 गते हिमाली भेगमा हिउँ पर्ने हुनाले चाहिँ एकैपटक निर्वाचन हुन सक्दैन कि भन्ने प्रश्न पनि छ। तराईलाई समस्या छैन र कतिपय पहाडमा पनि समस्या छैन, तर हिमाली भेगमा समस्या छ भन्ने कुरा आएको छ। त्यसैले आम निर्वाचनमा माथि पनि संशय छ र चाहिँ यो अवस्थामा चाहिँ नि नेपाली कांग्रेसको भूमिका के हुने, नेपाली कांग्रेसले के गर्नुपर्ने, राजनीतिक दलहरूले के गर्नुपर्ने भन्ने विषय पनि पार्टीभित्र बहसको विषय छ। यो विषयमा पनि हामी छलफल गर्दैछौँ र हामीले स्पष्टसँग के बुझ्नुपर्छ, हामीले बुझेका छौँ भने नेपाली कांग्रेस नेपालको चाहिने सर्वाधिक पुरानो लोकतान्त्रिक पार्टी हो अहिलेका सक्रिय राजनीतिक पार्टीहरूमध्ये, र लोकतन्त्रमा विश्वास गर्ने, प्रजातन्त्रमा विश्वास गर्ने र राजनीतिको केन्द्र भनेको देश हो, राजनीतिको केन्द्र भनेको जनता हो, सत्ता होइन। र मूलत राजनीतिक दलहरूले राष्ट्र सेवाका निम्ति नै आफूलाई समर्पित गर्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ र नेपाली कांग्रेसले यो मान्यताकै आधारमा 80 वर्ष लामो सङ्घर्षलाई अगाडि बढाएको छ र आजसम्म चाहिँ यो पार्टी चाहिँ नेपाली जनताको बिचमा उभिएको छ।
गौरवका साथ उभिएको छ। र अहिले देश सङ्कटमा भएको बेलामा पनि नेपाली कङ्ग्रेसले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ र देशलाई नेतृत्व प्रदान गर्नुपर्छ। आम निर्वाचनलाई पनि समयमै सम्पन्न गराउने कुरामा पार्टी प्रतिबद्ध भएर लाग्नुपर्छ र पार्टीको महाधिवेशनलाई पनि समयमै सम्पन्न गराउनका निम्ति पार्टीले चाहिँ नि तदारुकताका साथ सुचारू चाहिँ महाधिवेशनका प्रक्रियाहरूलाई सुचारू गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र मूलत के हो भने यो तराई, यो मधेस चाहिँ वास्तवमा यी सबै कुरालाई चाहिँ नजिकबाट निहालिरहेको छ र हामीले मधेसका केही जिल्लाहरूको भ्रमण गऱ्यौँ। यो बिचमा सप्तरीको, सिराहाको, महोत्तरीको र धनुषाको 4 जिल्ला सकेर आज हामी सञ्चारकर्मी साथीहरूको बिचमा छौँ। यहाँका समस्याहरूसँग हामी भलिभाँति परिचित छौँ र राजनीतिमा त मूल कुरा बीपी कोइरालाले 36 सालको जनसङ्ग्रहमा भन्नुभएको कुरा मैले अहिले झट्ट सम्झेँ कि बहुदल र निर्दलको निर्वाचनपछि यदि बहुदलले जित्यो भने चाहिँ अब हामी चाहिँ नेतृत्व कसलाई दिने भन्ने कुरा बीपी कोइरालाले भन्नुभएको थियो। उहाँले नामै लिएर भन्नुभएको थियो। मधेसको यो दौरानमा, भिजिटको दौरानमा पनि हामीले भनेका छौँ, हाम्रो पुस्ताले चाहिँ यो हाम्रो घोषणा पनि हो, यो ऐलान पनि हो। यो संसदको नयाँ निर्वाचन यो अब सम्पन्न भएपछि अथवा चाहिँ नि कुनै दिन हाम्रो चाहिँ राजनीतिमा हाम्रो प्रभाव चाहिँ प्रधानमन्त्री बनाउने ठाउँमा पुगेपछि आगामी निर्वाचनपछि नै मलाई लाग्छ प्रधानमन्त्री कसलाई बनाउने भन्ने कुरामा हामी निर्णायक हुँदैछौँ। पार्टीको महाधिवेशनपछि नै केन्द्रीय भूमिकामा हामी पुग्दैछौँ। त्यसपछि हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। हामी हाम्रो तर्फबाट नेपालको इतिहासमा पहिलोपटक चाहिँ गणतन्त्र आएपछि राष्ट्रपति नेपाली कङ्ग्रेसले नै बनायो रामवरण यादवलाई मधेसबाटै। र हाम्रो पुस्ताको सङ्कल्प छ हामी चाहिँ मधेसबाट चाहिँ नेपाली कङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री चाहिँ मधेसबाटै बनाउने भन्ने हामीले सङ्कल्प लिएका छौँ। यो कुरा भन्न पनि हामीले आज यो साथीहरूको भेटघाट कार्यक्रमको आयोजना गरेको हो। किनभने यो मधेसको पीडा, वर्षौँसम्मको विभेदको पीडा, म पनि तराईमै बसेको 4 पुस्तादेखि भएको हुनाले मलाई व्यक्तिगत रूपमा मलाई थाहा छ आफूलाई जुन विभेद छ, राज्यले गरेको विभेद, त्यसैका निम्ति सङ्घीयताको सङ्घर्ष पनि मधेसबाटै सुरु भयो र आज यो जुन सङ्घीयता छ त्यसको श्रेय पनि हामीले मधेसलाई नै दिनुपर्छ। तर त्यसको केन्द्रमा को हुनुपर्छ भन्दा नेपाली कांग्रेस हुनुपर्छ। नेपाली जनतालाई अधिकार सम्पन्न बनाउने सङ्घर्षको महानायक नेपाली कांग्रेस हो। अरू कसैले पनि यसको श्रेय लिन सक्दैन, किनभने उनीहरूले योगदान गरेकै छैन। मधेसका लागि, नेपालका लागि योगदान उहाँहरूले गर्नुभएको छैन। खालि सत्तालाई उपयोग गर्नुभएको छ, अवसरलाई उपयोग गर्नुभएको छ र आफूले सत्ता प्राप्तिका निम्ति अनेक प्रयत्न उहाँहरूले गर्नुभएको छ, सत्तामा पुग्नु भएको छ। तराईका अरू दलहरू हुन् अथवा एमाले होस्, अरू पार्टीहरू हुन्। त्यसो भएको हुनाले हामीले तराईको विकासको समस्या, तराईको समृद्धिको समस्या, यहाँको शिक्षाको चाहिँ अवस्था, यहाँको चाहिँ स्वास्थ्यको अवस्था, यहाँको विकासको अवस्था, यहाँको चाहिँ चरम भ्रष्टाचारको अवस्था, यी सबै कुरालाई हामीले देखेको, भोगेको र हामीले अनुभव गरेको भएको हुनाले अब तराईलाई समृद्ध बनाउन, तराईलाई चाहिँ विकसित बनाउनका निम्ति, मधेसलाई चाहिँ राष्ट्रिय राजनीतिको मूल प्रवाहमा समेट्नका निम्ति चाहिँ नि अब मधेसमा एउटा प्रदेश बनाएर मात्रै हुँदैन, मधेसलाई राष्ट्रिय राजनीतिको मूल प्रवाहमा समेट्नका निम्ति मधेसले नै मुलुकलाई नेतृत्व गर्नुपर्छ भन्ने हाम्रो सङ्कल्प पनि हो। यो कुनै चाहिँ नि खालि एउटा हामीले चाहिँ आश्वासन मात्रै होइन, नेपाली कङ्ग्रेसको तर्फको एउटा पुस्ताको चाहिँ अगुवाई गरिरहेका हामी चाहिँ नेताहरू साथीहरू भएको हुनाले यो कुरा पनि हामी भन्न चाहन्छौँ। र महाधिवेशनका सन्दर्भमा हाम्रो प्रतिबद्धता छ, हामी निर्धारित समयमा महाधिवेशन गराउन लाग्छौँ, हाम्रो तर्फबाट त्यो प्रतिबद्धता छ। तयारीमा हाम्रो सहयोग हुन्छ, तर यसलाई अलमलमा पार्ने, यसलाई पर धकेल्ने प्रयत्न कतैबाट पनि भयो भने, क्रियाशील छानबिनको नाममा भयो भने, अथवा चाहिँ नि यो महाधिवेशनलाई चाहिँ नि आम चुनाव पछि लाने जुन प्रवृत्ति पार्टीभित्र छ त्यसको नाममा भयो भने हामी त्यसलाई चाहिँ बर्दाश्त गर्न हामी सक्दैनौँ। किनभने पार्टीको महाधिवेशन अहिले आवश्यक हो। 36 वर्ष हामी शासनमा थियौँ, हामीबाट पनि कमजोरी भएको छ। जेनजी चाहिँ नि आन्दोलन अथवा विद्रोह चाहिँ नि हाम्रै कमी कमजोरीको परिणाम पनि हो। यो हामीले आत्मसमीक्षा गर्नुपर्छ, यो गल्ती हामीले रियलाइज गर्नुपर्छ। र अरू राजनीतिक पार्टीहरूको पनि सत्तामा जाँदा उनीहरूले गरेका कमी कमजोरीको परिणाम आज जेनजी विद्रोह भयो। जेनजी विद्रोह फेरि नेपाली जनताकै विद्रोह हो, हाम्रै घरका चाहिँ भाइ बहिनी छोराछोरीहरू चाहिँ त्यो पुस्ताका चाहिँ सदस्य हुन्। त्यसो भएको हुनाले यो समीक्षा गरेर पार्टीको नेतृत्व बदलेर पार्टीमा नयाँ नेतृत्व आवश्यक छ। फ्रेस जनताको फ्रेस म्यान्डेट लिन पार्टीमा पनि फ्रेस चाहिँ नेतृत्व आवश्यक छ। एक, दुई, पार्टीको नीतिमा पुनरावलोकनको आवश्यकता छ, पार्टी संरचनामा सुधार र परिवर्तनको आवश्यकता छ।
त्यसका लागि विधान संशोधनको आवश्यकता छ र समग्रमा 36 वर्षको चाहिँ नि हामी शासनमा जाँदा, सरकारमा जाँदाको हामीले गरेका कामहरूको समीक्षाको आवश्यकता छ र महाधिवेशन चाहिँ आगामी यात्राका निम्ति न्यू डिपार्चर, नयाँ प्रस्थान बिन्दु चाहिँ हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसैले समयमै महाधिवेशनका निम्ति, समयमै निर्वाचनका निम्ति, आगामी निर्वाचनपछि मधेसलाई चाहिँ नि एउटा स्वाभिमानका साथ, सम्मानका साथ अगाडि बढाउनका निम्ति एउटा चाहिँ म आफू त तराईकै व्यक्ति भएको हुनाले मेरो कर्तव्य पनि हो र समग्र हाम्रो पुस्ताको चाहिँ त्यो भावना चाहिँ पनि त्यही नै हो भन्ने कुरा अहिले म राख्न चाहन्छु।